हेर हेर नाटक।
बुढो।
के भयो?
केही खाइएन, अलिकति दुई चार दर्जन खजुर ल्याइदिनु न।
मेरी आमाले एक दर्जन छोराछोरी पाउँदा पनि केही खानु परेको थिएन, अहिले काइमाहरूको नाटक।
साह्रै खुट्टा कामिरहेछन् बुढो, केही खाइएन, खानु मनै लागेन घरको।
दिन्न म।
ल्याइदिनु न बुढो।
ल्याइदिन्न म।
कसरी खुट्टा टेकेर गाईलाई घाँस काट्नु त मैले?
गर खुरुक्क घाँस काट्न जा, यहाँ नाटक नदेखा। के खाएको त्यो लुकाएर?
हिजोका रोटी थिए, प्लास्टिकमा पोको पारेर राखिरहेको थिएँ, त्यही खाएको।
माइतीमा खान दिए पो खान्छस् त, एक प्लास्टिक बोकेकी छे।
माइत चाहिँ के मेरो बाबा मम्मीले भोकै राख्नु भएको थियो होइन, तिम्रा घरमा चाहिँ यति यो एक प्लास्टिक दिएका मलाई। हिजोका सुकेका रोटी खाँदा पनि तिमी मलाई यसरी वचन लाउने? हँ? यस्तो बेलामा तिमीले मलाई वचन लाउने? तिम्रा वचन सरीको यो रोटी भन्दा नि मेरो बाबा मम्मीले प्यार गरेर दिएको ढिँडो मिठो थियो, ढिँडो। आइया आइया,
नाटक नदेखा, गर जा छिटो डोकोमा घाँस ल्या।
आइया बुढो, मलाई आज एकदमै गाह्रो भइरहेछ।
हाम्रो आमाले बच्चा पाउनुभन्दा एक दिन अगाडि डोकोमा घाँस ल्याउँथे, तँ यहाँ नाटक देखाउँछेस्?
बुढो त्यसो नभन्नु न बुढो, मेरो तपाईँ बाहेक अरू को नि छ? तपाईँले मलाई माया नगरे मलाई अरू कसले माया गर्छ बुढो? त्यसो नभन्नु न, आज मैले सकिनँ बुढो। यति त माया गर्नु अलिकति त मलाई, जहिले यत्तिकै गरिरहनुहुन्छ। यस्तो गाह्रो बेलामा त यति माया गर्नु न, मेरो सहारा अरू कोही छैन। बाबा आमालाई पनि छोडेर आइहाले, बाबा आमा पछिको सहारा तपाईँ नै हो बुढो। बुढो दुई चार दिन आमाले बोलाउनु भएछ, माइत जान्छु न है।
पर्दैन जानु, के को माइत जानु, खुरुक्क काम गर्न जा।
आमाले भए त यसो केही पकाएर यस्तो बेलामा पनि खा भन्नुहुन्थ्यो होला। अर्का पराईको घरमा त कामकै मात्र प्यारो हुँदो रहेछ। दुई दिन त दिनु न बुढो बिदा, दुई दिन।
अह हुँदैन, काम गर्न गइहाल।